Welcome everyone. I hope you all guys are fine and I'm also good. म चाहिँ अहिले फेरि आइसकेको छु यहाँ मेरो मामा घर। हिजो चाहिँ मामालाई लिएर मैले उतै गएको थिएँ लालबन्दीतिर। अनि लालबन्दी गइसकेपछि हिजो हामी उतै बस्यौँ। अनि बिहान चाहिँ अलिक चाँडै आउनुपर्ने भएकोले गर्दाखेरि चाहिँ उताबाट भ्लगहरू हालेर आउन पाइएन। आउँदाखेरि चाहिँ हामी अब ड्याडी, म, मामा तिनजना आयौँ। अहिले चाहिँ हामी भर्खर आइपुग्यौँ यहाँनिर काम गर्ने साइडमा मामाको घरमा। अनि त्यही हो, अब हिजोको भिडियोहरू त बनाएँ होइन, अब एडिटहरू पनि हल्का फुल्का गरेँ। अब त्यस्तो धेरै बानी त थिएन अब यो भ्लगहरू गर्ने, त्यही पनि अब बनाएँ, अब एडिटहरू पनि गरेँ। अब धेरै थोरै अब कस्तो भयो के भयो होइन, अब जो जसले हेरिदिनु भयो उहाँहरूलाई चाहिँ अब हृदयदेखि नै धन्यवाद। अनि अब आउँदो दिनमा योभन्दा नि अझै राम्रो गर्छु भन्ने सोचिराखेको छु मैले। अब जति सकिन्छ, जे तरिकाले सकिन्छ होइन, भिडियोलाई अलि राम्रै तरिकाले राम्रै क्वालिटीमा बनाऊँ भन्ने चाहिँ मेरो धारणा हो। अनि त्यही हो गाइस, अब अलि अप्ठ्यारो लागिरहेको छ, I'm quite nervous also हुन्छ नि, अब बानी छैन होइन, हेबिट छैन यसको। अब बिस्तारै त हो नि, अब जे कुराको पनि अब हेबिट बनाउने, त्यसलाई अब आफ्नो लाइफमा उतार्ने होइन। अनि त्यही हो, अब यहाँको हाम्रो नजारा चाहिँ यत्तिको छ होइन। अब मैले हिजो पनि तपाईँलाई देखाएँ भ्लगमा, अब तपाईँहरूलाई फेरि झ्याउ पनि लाग्ला, बोर पनि हुनु होला होइन, एउटै टाइपको जस्तो कन्टेन्ट किन बनाइराखेको भन्ने जस्तो लाग्ला। अहिलेको टाइममा चाहिँ मेरो चाहिँ यो देखाउने बाहेक अरू केही छैन क्या। अब ड्याडीसँग यसो ड्याडीलाई हेल्प गरे जस्तो पनि हुन्छ। अब यहीँ आयो होइन, डाँडाकाँडामा रमायो, कामसाम गऱ्यो, अनि त्यसपछि घरतिर गयो होइन। अहिले चाहिँ यही चलिरहेको छ। अब एक दुई दिन जति बस्छु होला म यता, अनि त्यसपछि फेरि अब काठमाडौँतिरै जान्छु। अनि उता गइसकेपछि आफ्नो काम प्लस अब भिडियो पनि राम्रो कन्टेन्टहरू बनाउने भन्ने पनि सोचिराखेको छु। अनि यस्तो छ यहाँको भ्यू, अब हरियाली छ होइन, मकै सकै रोप्नु भएको रहेछ बुवाहरूले, एकदम मेहनती हुनुहुन्छ। जे होस्, हाम्रो गाउँतिरको मान्छेहरू चाहिँ एकदम मेहनती हुन्छन्, परिश्रमी हुन्छन्। यत्तिको गर्नुभएको होइन, यति धेरै अब बुवा र आमा दुईजनालाई सम्हालेर बसिराख्नु भएको छ। अगाडि घरहरूमा पनि देख्न सक्नुहुन्छ अब हाम्रो कोकोनटको रुख होइन, नरिवलको रुखहरू, केराहरू अनि विभिन्न थरीका अब प्रजातिका यो बोटहरू लगाउनु भएको छ। एकदम राम्रो, एक भनौँ न एकदम राम्रो देखिएको छ होइन। त्यो छ। अब पहिला अगाडि घर थियो, त्यो चाहिँ भत्काइसक्नु भयो अनि अगाडिपट्टि बनाइराख्नु भएको हो। अब लगभग आज हाम्रो त्यो आज र भोलिमा सेटिङको काम पनि सकिन्छ होला। अनि सकिसकेपछि म पनि अनि काठमाडौँ निस्किन्छु। ड्याडीलाई हल्का भयो नि हेल्प भयो नि त यति मैले आएर गरिदिँदाखेरि होइन। अनि त्यही हो, सिन देखाइहालेँ मैले, यस्तो छ यहाँनिरको। जे होस् नआउने मान्छेलाई पनि यहाँ आइसकेपछि एकदम त्यो मन भनौँ न आनन्दित हुन्छ क्या, आनन्द हुन्छ। यहाँ आउने बित्तिकै फिल फ्री टाइपको जस्तो होइन, भाइब्स एकदम राम्रो आउँछ, प्योर छ, शोर सराबाहरू त्यस्तो हुन्छ नि छैन, नोइजहरू केही छैन। अनि त्यो छ। अनि यही हो गाइज, ल म चाहिँ अब अगाडि अब फेरि हिजो गरे जस्तै टाइपको जस्तो अब के काम गर्नुपर्ने हुन्छ काम गर्छु होइन, हल्का फुल्का त्यसको भिडियोहरू पनि बनाउँछु। अनि तपाईँहरूलाई म त्यो पस्केर दिन्छु, देखाउँछु। अनि हजुरहरू पनि इन्जोय गरिदिनु होला भिडियो हेरेर होइन। अनि के छ कस्तो छ, मैले के कुराहरूमा गल्ती गरिराखेको छु त्यो पनि सजेस्ट गर्नु होला अब आफ्नो कमेन्टमा होइन, कमेन्टमा लेखिदिनु होला। अनि लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है त। त्यही हो, ल स्टे ट्युन गाइज। अब म चाहिँ अब आफ्नो कामतिर लाग्छु। म चाहिँ अब आफ्नो यो कपडाहरू खोलेर अनि अर्को कपडाहरू लगाउनु पर्यो। यसमा चाहिँ अलिक फोहोर लाग्छ नि त, अब त्यही भएर यो कपडाहरू चाहिँ खोलिदिउँ। अनि त्यसपछि अरू कपडाहरू यहाँभित्र मैले लगाएर आएको छु, त्यही कपडाहरू लगाएर अनि काम गर्नुपर्ने हुन्छ।
त्यहीँ बस्नुभयो होला। मामा र म मात्र घर। मैले चाहिँ ब्याकअपको लागि यो चार्जरहरू पनि लिएर छु। हजुर, ड्याडीहरू मास्टर सेफ हुनुहुन्छ। त्यही बनाउनुहुन्छ खाना। मैले अब यो सपहरू पनि चेन्ज गरेँ, यो सुत्ने हो यस्तो छ। अहिले यो कपडाहरू लगाएर अनि काम अब काम गर्नुपर्छ। मैले चाहिँ ब्याकअपको लागि चार्जरहरू पनि लिएर आएको थिएँ कि यहाँ चाहिँ मेरो ठ्याक्कै मोबाइल स्विच अफ भयो। चलाउँदा चलाउँदै अनि अब चाहिँ चार्जरहरू लिएर आएको छु, इयरबड छ होइन। अहिले कतिको आएछ भनेर यसो सुन्नको लागि क्वालिटी साउन्ड चाहिँ त्यो भयो। अब त्यति हो, अब काम गरौँ। यहाँ गएर चिया बनाउनु भएको रहेछ, चिया सिया पिएर अनि खाना खाएर काम नै गर्नुपर्छ। काम फेरि यो अगाडिपट्टिको धेरै त्यो झ्यासुस भयो भनेदेखि अनि यो भनौँ न यो बाँस चाहिँ उतापट्टिको बाँस चाहिँ धेरै हेभी भयो भनेदेखि चाहिँ टर्न गर्न अप्ठ्यारो हुँदो रहेछ। किनभने यो काटेर कुराहरू चाहिँ भनौँ न काटेर चिज चाहिँ टर्न गर्न नपाउँदाखेरि अब एक साइडबाट काट्यो अनि फेरि घुमाएर अर्को साइडबाट काट्नुपर्ने हुन्छ नि त। अनि बाँसै नघुम्ने जस्तो हुँदो रहेछ क्या, त्यो भने चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। हेभी टाइम लाग्यो, एकैछिनमा हुने काम 2 मिनट 3 मिनट लाग्यो होला। काटेर पनि अब लगभग सक्यो। अब कतिवटा, एउटा बाँस, दुईवटा, तिनवटा, अझै तिनवटा चाहिँ बाँकी रहेछ ठुल्ठुलो खालको बाँस। अब यसलाई फेरि यसरी नै काट्नुपर्ने छ। हाम्रो मजाले जे होस् सिकिसकेँ मैले यो बनाउनु चाहिँ, अरू नसिके पनि यति चाहिँ सिकिराखेको छु बनाउन। अब यिनीहरू चाहिँ भित्रभित्रको चाहिँ लगभग सबैमा हामीले टेका हालिसक्यौँ। अब बाहिर बाहिर यो टपहरू निकाल्नको लागि अनि माथि अब जस्तो कि हामीले सेटिङ ढलान गर्छौँ नि, ढलान गर्दाखेरि मसला त अड्याउनु पऱ्यो नि त। अनि त्यसको लागि उयो राख्नु पर्दो रहेछ क्या हाम्रो। अब काठहरू हुन्छ नि, काठ यसरी पारेर राखिसकेपछि त्यो वालभन्दा माथि यसरी राखिसकेपछि अनि त्यसपछि तपाईँको त्यो भित्र चाहिँ अनि मसला बस्न पायो नि त, नभए त मसलाहरू त सबै खनिन्छ नि त, फेरि सबैतिर छरिबरी हुन्छ। अनि त्यसको लागि चाहिँ बाहिरहरू पनि टेका युज हुने रहेछ। अनि त्यो बाहिरको लागि चाहिँ नपुगेर अहिले यो काटेको। जे होस् अब लगभग अब सकिन लाग्यो। अब त्यही 5-10 वटा अब कतिवटा बन्छ, यो बनिसकेपछि अनि यसको काम सकियो। अब मैले चाहिँ त्यस्तो हेभी काम गर्नु पर्दैन, यही भनौँ न यस्तै सानोतिनो कामहरू गर्ने बस्ने हो। जे होस् सानो काम भए पनि फेरि लास्ट पसिना चाहिँ ओभर पसिना आउने क्या। घाम मधुरो घाम लागिराखेको छ, त्यही पनि गर्मी चाहिँ ओभर, तर फेरि शीतल पनि छ। अब पहाडी इलाका भएकोले गर्दाखेरि हल्का फुल्का हावा चलिरहेको हुन्छ अनि अलिक शीतल पनि भइरह। त्यही हो गाइज, ल यही भइरह मेरो काम होइन। हजुरहरूलाई बोर लाग्यो होला, हिजो पनि एउटै काम देखाएँ, आज पनि त्यही कुरा देखाएँ भनेर। तर अब के गर्ने, अब अरू नयाँ देखाएर हुँदैन, आफूले जे गरेर राखेको छु त्यही देखाउनु पऱ्यो नि त। अनि त्यही हो, अब मेरो जे काम छ त्यही काम देखाइराखेको हो तपाईँहरूलाई। अब पछि निकोर्सीतिर अब काठमाडौँ गइसकेपछि अनि छुट्टै तरिकाको भ्लग पनि फेरि आइ नै हाल्छ। त्यही हो गाइज, ल है त।
सबै बाँस सिद्धियो?
छैन, बाँकी छ नि अझै।
टन्नै छ।
अगाडिपट्टि खोला छ, यहाँनिर यस्तो राम्रो बस्ती, आहा स्वर्ग छ है मामा। अगाडि त्यस्तो खोला छ, खोलाको माथि यस्तो राम्रो बस्ती भनेको क्या होइन त।
हो, नेपालीहरूलाई चाहिँ मान्नै पर्छ। अगाडि हेर्नु न, अब यहाँनिर यो सबै खोला भयो क्या, अनि खोलाकै माथितिर यस्तो राम्रो बस्ती बनाएर बसिराखेका छन्। हेर्दाखेरि आहा, घर पनि फेरि धेरै घर रहेछ यहाँनिर, कति 7-8 घर रहेछ, एउटा स्कुल पनि रहेछ होइन। अगाडि टक्क खोला, अनि पसल ससल सबै मजाले व्यवसाय गरेर बसिराखेको मान्छेहरू। जे होस् यहाँको मान्छेलाई टेन्सन छैन क्या मामा, आनन्दले सानै काम गरेर बस्छन् होइन, तर आफ्नै ठाउँमा। यहाँनिर यस्तो खोला, माथि त्यस्तो राम्रो बस्ती ठाउँ पनि, अनि अगाडि पछाडि डाँडा डाँडाले ढाकेको गाउँ।
अगाडि डाँडा
अब यता फेरि खोला, यो चाहिँ खोला जाने बाटो भएछ ठ्याक्कै यहाँनिरबाट जाँदाखेरि यो कच्ची बाटो
हाम्रो एकदम राम्रो सुन्दर क्षेत्र छ, राम्रो रमणीय।
हो,
यहाँ यता घुम्न आउँदा नै हुन्छ, घुम्नको लागि पनि राम्रो छ।
रमणीय हो, होइन घुम्ने लायकै ठाउँ हो नि मामा यो त।
यता साइडमा झोलुङ्गे पुल पनि छ, हेर्दा हुन्छ।
हो, यहाँ अगाडि झोलुङ्गे पुल पनि छ। अनि यहाँनिर यो झोलुङ्गे पुलबाट हाम्रो दाहिनेपट्टि साइडमा उता गयो भने चाहिँ खैरमारा, के अरे मामा उता जाने खैरमारा हो, खैरमारातिर भयो।
खैरमारा
यहाँनिर यो बस्तीको नामलाई चाहिँ के भन्छ, यो बस्तीको नाम के हो?
यो झररा चौडी भन्छ, झररा हुन्छ।
झररा, ए झररा चौडी त्यो चाहिँ जे होस् कति 10-12 धुरी भएको घरहरू रहेछ है त्यहाँनिर।
छन् यहाँनिर छ।
हो, अब हेर्नु न यहीँनिरको बाटोबाट सट्ट अगाडि गइसकेपछि अब यहाँ त घर पनि देखिँदैन क्या, त्यहाँ घर छ भन्ने कुरा पनि थाहा छैन।
यहाँनिर
टक्क अगाडि गइसकेपछि त ल माथि हेभन छ क्या, स्वर्ग जस्तो। अनि यस्तो राम्रो देश नेपाल छोडेर मान्छेहरू हो,
स्वर्ग खोज्न कहीँ जानु पर्दैन होइन, स्वर्ग यहीँ हाम्रो मातृभूमि भूमि छ,
बस आफूले बनाउन सक्नु पऱ्यो।
आफूले बनाउन सक्नु एकदम राम्रो छ। यहाँको जो वातावरण हेर्दा एकदम राम्रो, रोमाञ्चक, एकदम रमाइलो, हेर्दा दृश्य एकदम अवलोकन गर्न सकिन्छ।
हो,
एकपल्ट तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है।
जे होस् पिकनिक स्पटको लागि पनि एकदम राम्रो रहेछ क्या ठाउँ है। आनन्दले भाइब्समा बस्ने मान्छेहरू, त्यो टाइपको मान्छेहरूको लागि चाहिँ एकदम राम्रो रहेछ। यहाँ अब खोला सोला आएन, खोला आएको बेला त डेन्जरै खोला आउँछ यहाँ फेरि, खरे खोला। त्यतिखेर चाहिँ यहाँको मान्छेहरू कसरी आउने जाने गर्छन्? यही झोलुङ्गे पुलबाट उता गएर जाने होला होइन? ए त्यही त, नभए त्यहाँ त बाढी आएको बेला त अब यो बाटो हिँड्नै मिल्दैन, अनि यो सबै बाढीले उयो गरेर हुन्छ यहाँनिर। बाढी आइसकेपछि त डेन्जरै आउँछ, त्यस्तो छ।
Every night, every night, every night I wait. Paradise, paradise seems so far away. Still I try, try to buy myself some time to get me to that place. All I want, all I want, all I want is you. Staying up, staying up till we want to. Tell you what, tell you what, tell you what I bet that we could see it new. I wanna lay with you, nothing to do. Let's throw all our worries away. I know that it takes two. Get the good news. Tell me, baby, what do you say? 'Cause we were just friends, and now it's something far over. And I bet that we could find a way closer. Never wanted to put all of this in your head, but I can't say that we're only.
ल आजको काम पनि लगभग अब सकिन लाग्यो, घाम पनि अस्तायो भन्ने हो कि अब हर्क साम्पाङको शैलीमा पृथ्वी पनि घुम्यो, अब साँझ साँझ पर्न लाग्यो। अनि आजको कति टाइम भनेको 4:30 जति बज्यो। अब एउटा अति बाँस काटेर मामा भन्छ मिलेर टक्क बाँस काट्ने कि बाँस निकाल्ने मामा?
यो बाँस काट, यो बाँस काट ठिक्क हुन्छ त्यो हातबाट।
अनि ड्याडीले के भन्दै हुन्थ्यो नि, सुकेको बाँस, उयो बाँस भन्नुभयो होला।
यो भन्नु त्यो हुँदैन, चर्के।
अब एउटा बाँस काटेर ट्याक्क त्यसको टेका बनाएर अनि आजको काम त्यहाँ ट्याक्क समाप्त हान्नुपर्छ। आजको हाम्रो उपलब्धि भनेको चाहिँ के हो भन्दाखेरि यताको यो बनाइयो बाहिर बाहिरको, अनि त्यसपछि यता पछाडिपट्टि साइड पनि बनायौँ हामीले। पछाडिपट्टिको लगभग सक्यो, यतापट्टिको पनि। अब लास्टमा चाहिँ अब ठ्याक्कै यो बाहिर निकाल्यो। अब त्यसपछि एउटा पटा चाहिँ ठ्याक्कै यस्तै राखिदिनुपर्छ कि त्यसको माथि बनाएर पछि मसला हाल्दाखेरि चाहिँ त्यो मसलाले त्यसले अड्याएर राख्छ भन्ने यस्तो हिसाबले त्यो राख्नुपर्छ। अहिले चाहिँ ड्याडीले उतापट्टि साइडको गर्दै हुन्छ, त्यो नरिवलको रुख भएको साइडतिरको गर्दै हुनुहुन्छ। अनि लगभग आजको काम हाम्रो यति नै हो। अब यहाँ यो टेकाहरू अलिअलि बाँकी छ, यो टेकाहरू चाहिँ यतापट्टि साइडमा अब हाम्रो यहाँ ग्याप छ, यो ग्यापमा हालिदिइसकेपछि अनि भोलि अब लगभग सकिन्छ हाम्रो यो काम पनि। यहाँ हालिदिने अनि यतापट्टि साइडमा गरिसकेपछि अनि हाम्रो सेटिङको काम सकियो। के काटिदिने लाग्नुभयो मामा? ल ल ल, एउटा हजुर के दिने ड्याडी? ए ल। अब घरतिर जान टक्क ड्रेस स्रेस पनि लगाइसक्यो, चिटिक्क पऱ्यो होइन। बेली लिन जानु लाग्यो जस्तो। मामा के अब जाने कि नजाने हाम्रो घरतिर फेरि? आ त नजानु,
आज बिस्तारै गरौँ आज।
बिस्तारामा होइन, बिस्तारमा आराम। हामी पनि अब बिस्तारमै गएर आराम गर्ने हो। आज आराम गर्ने अनि भोलि ट्याक्क, भोलि चाहिँ अलिक टाइममा आउनुपर्छ क्या फेरि। आज अलिक ढिलो भयो नि त, 8 कति कति बजिसकेको थियो। के भन्नुहुन्छ बुवा?
दुध टाइम भयो।
ए यो जुम भइरहेको रहेछ नि त, राम्रोसँग देखिएन जस्तो। ल गाइज, आजको काम चाहिँ सकियो होइन। अब यहाँनिरबाट अब हामी निस्किन लागेको। अब भोलि बिहानै आउनु पर्ला। I hope you guys all enjoy my video होइन। अब यस्तै छ, बनाउन आउँदैन, अलिअलि नर्भस हुन्छ, के भन्ने भन्ने कुरा आउँदैन। अब यस्तै छ, यसरी नै भिडियो बनिरह चलिरह, सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आश लिइराखेको छु।
भोलि नभए प्लास्टिक स्लास्टिक बिछाउनु ओर्नु नभए मामा भन्छ बाइकमा यतै जानु, भान्सामा एक दिन बस्छ उठ्छ
अब ड्याडी अगाडि आउनुभयो, झन् बोल्न अप्ठ्यारो भयो होइन। त्यही हो।
हुन्छ।
कि काठमाडौँ जान्छ छोरो त?
कहिले
कति दिन बस्ने यता?
म त कति दिन बस्ने भने खोइ, अब ढलान सिधैसकेपछि जानु भनेर भने नि त तपाईँले नि।
होइन, मैले भनेको भोलि मामा जाने रे उता,
ए ल ल ल ल ल।
अँ
मामा बर्दिवास जाने रे भोलि, अनि बेलुका हो यस्तै टाइममा अब प्लास्टिक स्लास्टिक बिछाएर मामा भान्जा बाइकमै जानु,
त्यो मामा भान्जा यसो काम छिटै सकिन्छ।
अँ
अनि एक दुई दिन तिमी पनि उता बस्नु, यसो काम भयो मामालाई नि सहयोग गरिदिनु, अनि त्यहाँबाट आउनु। रड बाँध्नको लागि म बिछाउँछु, बाँधिदिनु होइन।
हुन्छ हुन्छ।
हुन्छ, त्यो गर्दा नि भयो।
बाउको मन।
अब ड्याडीले त गर्नसँगै गरिदिनु भएको नि, अब छोराहरूले बुझ्दैनन् बुवा, अब के गर्नु अनि। अब बिस्तारै होला होइन त मा?
अब अहिले कराउनेको मामालाई मैले कराउने यहाँ मलाई भन्छ जब विकास
हो। त्यसपछि फेरि मामाले भान्जालाई गरिहाल्नुहुन्छ नि, फेरि भान्जाले मामालाई गरिहाल्छ।
आफै जान्नु आफ्नो गर्नु।
हो।
खेती पानी सकाएर जानु।
भोलि
खेती पानी।
त्यसो भए ड्याडी अनि पर्सि मामासँग त्यहाँ गइसकेपछि हाम्रो उता कहाँनिर छ बाइक एकपल्ट पूजा गरौँ न त शिवरात्रिकै बेला होइन? पर्सि माइस्थान मन्दिरमा गएर अनि बाइक पूजा गर्नुपर्छ मामा भान्जा गएर उता गइसकेपछि होइन? बाइकलाई एकछिन पूजा नि गरेको छैन नि त। ल अब बाइक यसो पुछौँ। मामा आज यहीँ बस्ने, आमा यहीँ बस्नुहुन्छ।
गाडी आएर गएर है गयो भने आमालाई।